छेत्री र बाहुनमा पनि एउटा त्यस्तो कार्की थरको, कार्कीलाई त त्यो बाहुनबाट झरेको पनि होइन, प्योर त्यो छेत्री पनि होइन क्या, त्यहाँनिर मङ्गोलबाटै बनेको हो नि त।
अँ। उम्,
उसलाई पनि त्यो 6 महिने म्यादी बनाएर महिला भएर फेरि होइन, पुरुषै बाहुन पुरुषै अब होइन छेत्री प्रधानमन्त्री भएको त्यो पनि चाहिँ त्यो अझै त्यो थाम्नु सक्दैन थियो क्या, अझै डरलाग्दो नै विस्फोट हुन्थ्यो होइन।
उम्,
अनि यो 6 महिने म्यादी प्रधानमन्त्रीले पनि किन ल्यायो त भन्दाखेरि महिला आयो नि त, अहिलेसम्म महिला आएकै छैन प्रधानमन्त्री, यो पनि ठुलो एउटा परिवर्तन हो होइन।
अँ, हो।
त्यसपछि यो 6 महिने मात्रै लामो भनेन नि त, 5 वर्षको कुरा आएन नि त, 6 महिनेको मात्रै कुरा आयो। अब चाहिँ जतिसुकै उनीहरू गठबन्धन गरे पनि एकता गरे पनि बाहुन छेत्रीले त्यो स्वीकार्य हुँदैन क्या। अब कुनै न कुनै रूपको कुनै न कुनै नामको होइन मङ्गोलै आउनुपर्छ प्रधानमन्त्री या राष्ट्रपति, त्यसपछि अनि फेरि अलिक ब्यालेन्स मिल्छ होइन। त्यो गर्छ उनीहरू बाहुन छेत्रीले अल्पदान त गर्छ। अल्पदान भनेको त्यो चाहिँ होइन, जस्तै उनीहरूले 45 सालमा 44 सालमा चाहिँ योलाई ल्यायो, मरिचमान सिंह श्रेष्ठलाई ल्याएको थियो नि, हौ त्यस्तै आखिरमा मरिचमानले पनि थाम्नु त थामेन होइन, थामेन।
अँ, हो। श्रेष्ठ ल्याएको। थामेन।
हो त्यसो अहिले चाहिँ उनीहरूले एकपल्ट चाहिँ मङ्गोल अनुहारकै ल्याउँछ यसपालि चाहिँ होइन, मङ्गोल अनुहारको ल्याउँछ। अब मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्तालाई ल्याउने कुरो त भएन र उनीहरूको कुरा सुन्ने उनीहरूको कुरा मान्ने मङ्गोल अनुहारको चाहिँ अब प्रधानमन्त्री या राष्ट्रपतिमा ल्याउँछ।
उम्,
त्यसको समय आयो, त्यसको पालो आयो क्या। अब उपसम्म दिएको थियो पहिलासम्म होइन, पहिला रामवरण यादवलाई दियो पहिलो चरणमा, ऊ त हिन्दू बनाएर दियो नि त, हिन्दू हो नि त, त्यो प्योर हिन्दू।
उम्, उम्, हो। हिन्दू नै हो।
तर अब म अहिन्दू है, म बुद्धिस्ट हुँ, म क्रिस्चियन हुँ, म मुस्लिम हुँ भन्नेलाई पनि दिनु कर लाग्छ उनीहरूले होइन। अनि त्यसको त्यो समय आएको हुनाले यतिखेर उनीहरूले चाहिँ त्यसलाई ब्यालेन्समा ल्याउनुको लागि अब सबैले मङ्गोल नेसनल अर्गनाइजेसनमा भोट हालिदियो भने त बर्बाद हुन्छ हाम्रो। हामीले भनेको मान्छे हामीले होइन भनेको कुरा मान्ने, हाम्रो निर्देशन पालना गर्ने आउँदैन, फेरि हामीले बर्बाद हुन्छ, सम्हाल्नु गाह्रो हुन्छ भनेर उनीहरूले चाहिँ अहिले चाहिँ त्यस्तो विभिन्न
यो विषय सही कुरा।
प्रकारको चाहिँ यस्तो षड्यन्त्रहरू होइन, भ्रमजालहरू त उनीहरूले चाहिँ सिर्जना गर्छ नि त।
चल खेल सुरु भयो। खेल सुरु भयो।
अनि अहिले चाहिँ विभिन्न जात जातिको नाममा विभिन्न जात जातिलाई नै विशेष गरेर उनीहरूले चाहिँ पार्टी खोलिदिएको हुन्छ क्या, पार्टी र नेता बनाएर पार्टी खोलिदिएर नेता बनाएर अगाडि बढाउँछ।
अँ,
अनि विभिन्न धर्म विशेषलाई अगाडि सारेर के गर्छ त भन्दाखेरि पार्टी राजनीतिक दल खोलेर, अब मङ्गोल नेसनल अर्गनाइजेसनले राजनीति नगरेको थियो भने त पार्टी खोलिदिँदैन थियो, विभिन्न धर्म सङ्घ संस्थाहरू खोलिदिन्थ्यो होइन। र मङ्गोल नेसनल अर्गनाइजेसनले राजनीति गरेको कारणले त्यो धर्मको मान्छेलाई नै राजनीतिक दल खोलिदिएर अनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ त्यो उसको जुन तीव्र गति छ नि, त्यो गतिको वेगलाई चाहिँ रोक्नको लागि बरु हामी अल्पदान गर्ने भने बरु प्रधानमन्त्री अब मङ्गोलहरू नै होस् यो देशको, अथवा राष्ट्रपति यहीँको मङ्गोलहरू नै होस् होइन, मरिचमान सिंह जस्तै, तर मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ रोक्ने छेक्ने भन्ने त अन्तिम तिनीहरूको षड्यन्त्र हो कि त्यो अन्तिम षड्यन्त्र।
सही कुरा।
त्यो भारतमा पनि त्यस्तै भएको थियो नि, जस्तै गोरा अङ्ग्रेजहरूको शासन सत्ता डगमगाउन थालेपछि ला अब हामीले खेच्छ भनेपछि के भयो त भन्दाखेरि तीको भारतीयहरूलाई नै विभिन्न जात जातिलाई नै होइन मध्यनजर गरेर पार्टी खोलिदियो, नेता बनाएर हिँडायो, धर्म विशेषलाई नै होइन पार्टी खोलिदियो।
अँ, आदिवासी।
अनि मुस्लिम लिग त्यतिखेर त्यो के के त्यतिखेर बनेको नि त होइन।
अँ, पार्टीको नामहरू पनि मुस्लिम लिग के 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 भनेर।
अनि मुस्लिम लिगहरू के केहरू त्यतिखेर बनेको। अनि त्यसपछि विभिन्न सङ्घ संस्थाहरू खोलिदियो। विभिन्न सङ्घ संस्थाहरू खोलिदिँदाखेरि त्यो सङ्घ संस्थाको उनीहरूै प्रमुख, उनीहरूै चलाउने, उनीहरू सञ्चालक समितिमा भएपछि होइन के भयो त भन्दाखेरि।
भुलियो नि त सबैजना, त्यो चाहिँ अल्मलियोस् होइन, हाम्रो शासन सत्ता चाहिँ
चिनी खाँदैन भाइलाई त बनाउँछु।
नडगमगाओस् भनेर त्यसो गरेको थियो।
चिनी खाँदैन नि भाइ।
तर त्यहाँका भारतीयहरूले चाहिँ हाम्रो साझा शत्रु चाहिँ गोरा अङ्ग्रेज नै हो भनेर थाहा पाएको हुनाले थोरै समूहले चाहिँ त्यता साथ र सहयोग दिन पुग्यो। त्यो पार्टी खोलिदिएपछि त्यतै गयो नि त उनीहरू त, उनीहरूले खोलिदिएपछि त उनीहरूकै काम गर्छ नि त होइन र। अनि धेरै सङ्ख्यामा बृहत भनौँ न अब 80%ले नै भारत छोडो आन्दोलनमा चाहिँ होइन टाउकोमा कफन बाँधेर चाहिँ अब खेद्नै पर्छ गोरा अङ्ग्रेजहरूलाई भनेर चाहिँ उनीहरूले त्यो भारत छोडो आन्दोलनमा चाहिँ, भारत स्वतन्त्रताको आन्दोलनमा चाहिँ उनीहरूले सहभागी जनाए, भाग लिए होइन, डटेर लडे। त्यसपछि मात्रै अनि गोरा अङ्ग्रेजले चाहिँ इन्डिया छाडेर जानु पर्यो होइन। नेपालमा पनि अहिले ठ्याक्कै त्यही छ नि, षड्यन्त्र त एउटै त हुन्छ नि, एकै खालको हुन्छ। यहाँ विभिन्न जात जातिको नाममा पार्टी खोलिदिएको छ होइन, विभिन्न धर्म विशेषको नाममा पार्टी खोलेको छ।